कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता किर्ते गरेको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले सिरोहियालाई पक्राउ गर्न अदालतबाट अनुमति लिएको हो। धनुषा जिल्ला अदालतका सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले सिरोहियालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको बताएका छन्। नागरिकता सम्बन्धी मुद्दामा उनलाई पक्राउ गर्न चित्रबहादुर गुरुङको 2 नम्बर इजलासले आज अनुमति दिएको हो। उनको दुईवटा नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग मिलेको आरोप छ। सिरोहिया विरुद्ध धनुषा जिल्ला प्रहरी कार्यालयमा नागरिकता किर्ते रहेको भन्दै उजुरी दर्ता भएको थियो। सर्लाहीका इन्द्रजित प्रसाद महतोले सिरोहियाको दोहोरो नागरिकता छानबिनको माग गर्दै जाहेरी दर्ता गराएका थिए। यो विषयले सदनमा पनि प्रवेश पाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस सहमहामन्त्री बद्री पाण्डेले आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारवाही गर्न खोजे आफूहरू मौन नबस्ने चेतावनी दिए। उनले भने, कान्तिपुरका अध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानूनी कारवाहीको दायरामा हरेक नागरिकलाई ल्याउनुपर्छ, तर आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारवाही भयो भने कांग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहदैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र कान्तिपुर बीच टकरावका बीच सिरोहियामाथि पक्राउ पुर्जी जारी हुनुलाई कांग्रेसले पूर्वाग्रहीको आशंका गरेको छ। लामो समयदेखि गृहमन्त्री लामिछानेले कान्तिपुरले सहकारीका विषयलाई लिएर आफूमाथि भ्रम छरिरहेको दावी गर्दै आएका छन्। यसअघि सिरोहियाले दोहोरो नागरिकता नलिएको दावी गर्दै छानबिन गर्न राज्यलाई चुनौती दिएका थिए। दोहोरो नागरिकता लिएको दावीसहित आफू विरुद्ध प्रहरीमा उजुरी परेपछि सिरोहियाले विज्ञप्ति जारी गर्दै भनेका थिए, मैले 2034मा नागरिकता लिएकोमा नेपाली कागजको प्रति पुरानो भएकोले 2057मा प्रतिलिपि लिएको हुँ, जसमा 2033-34 को प्रतिलिपि अनुसार भनेर स्पष्ट उल्लेख छ। नम्बर पनि उही छ, मैले अरू नागरिकता लिएको छैन। उनले 2034मा आफूले नागरिकता लिएपछि 36 सालमा सोही नम्बरको अर्को नागरिकता जारी गरिएको दावी गर्दै अनुसन्धान गर्न चुनौती समेत दिएका छन्। हिमालयन री इन्स्योरेन्सको प्रबन्ध पत्रमा भएको गलत नम्बर कम्पनीले टाइप गर्दा गल्ती गरेको सिरोहियाको दावी छ। राज्यलाई शंका लागेमा कुनै पनि विषयमा अनुसन्धान गर्न सक्ने उल्लेख गर्दै सिरोहियाले कान्तिपुरले प्रकाशित गर्दै आएका समाचारबाट अत्तालिएकाहरूले स्टन्टबाजी गरेको हुन सक्ने बताएका थिए।